भएको कुनै गाह्रो लागेको क्वेसन पेपर छ भने त्यो पठाउनु भयो भने त्यसमा पनि छलफल गर्न सकिन्छ है। अब यहाँ प्रश्न यसो हेर्दाखेरि प्रश्नमा थुप्रै त्रुटिहरू पनि छन्, नभएका होइनन्। त्यो हिसाबले यो क्वेसनमा तपाईँले जाँचमा लेख्दा सुद्धा सुद्धियो भन्ने कुरा पनि त्यति महत्त्वपूर्ण जस्तो देखिँदैन। अब यहाँ नीति लेखेकै मिलिराखेको छैन होइन। अनि यहाँ के भन्छ, यो ठुला शक्ति राष्ट्रहरूद्वारा सञ्चालित अन्तर्राष्ट्रिय सरकार हो भन्ने भनाइहरू स्पष्ट पार्नुहोस् भन्ने यस्ता ठुलै सर मैले हेरेको थिएँ, थुप्रै ऊहरू छन्। यहाँ यो इङ्ग्लिस चाहिँ ओमिट गरेर नेपाली मात्रै राखेर यहाँ एउटै पेजमा अटाउन खोजे हो। अङ्ग्रेजी पऱ्यो भने म नेक्स्ट टाइमबाट अङ्ग्रेजी सहितको पनि राख्दिउँला, केही छैन है त। यसमा अब पहिलो एकचोटि तपाईँहरूलाई एक नम्बरकै प्रश्नबाट कसरी डिल गर्ने भन्ने कुरा मैले गर्छु। नेपालको शासन के अरे प्रशासनिक संरचनाको स्वरूप उल्लेख गर्दै प्रशासनिक संरचनाले सार्वजनिक सेवा प्रवाह र सरकारको नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा कसरी प्रभाव पार्छ लेख्नुहोस् भन्ने छ। अब यसमा चाहिँ सिम्पल एउटा के आयो भने प्रशासनिक संरचनाको स्वरूप कस्तो छ लेख्नुहोस् भन्यो होइन। जस्तो यसमा यसको लेख्ने तरिका चाहिँ अब ठ्याक्कै प्रश्न नम्बर 1 भन्ने हो। अनि यसको तल गएर चाहिँ हामीले सिधै के गर्ने त भन्दाखेरि टाइटल दिने, त्यसले मागेको हो। हिजो मैले भनेको कुराहरू एकचोटि हेरौँ। सबभन्दा पहिला त यो प्रश्नको विषयवस्तु प्रशासनिक संरचनासँग सम्बन्धित हो, प्रशासनिक संरचनाको स्वरूपसँग सम्बन्धित हो। अनि यसको फोकस चाहिँ तर सार्वजनिक सेवा प्रवाहसँग छ। यहाँ तपाईँहरूको के साउन्ड आएको छैन? साउन्ड अहिले छैन र आएको छ साउन्ड, किन नआउनु, तपाईँहरूको आफ्नो आफ्नो हेर्नु होला है त। ओके, ल अब यहाँ च्याट बक्समा नलेख्नु, च्याट बक्समा लेख्यो भने मेरो ध्यान त्यता जान्छ फेरि। ओके, अब यो पहिलो भनेको चाहिँ प्रश्न नम्बर 1 को उत्तर भनेर हामीले यसरी लेख्छौँ। प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्छौँ र यसको तल चाहिँ नेपालको प्रशासनिक संरचनाको स्वरूप भन्छौँ होइन। यो टाइटल हो, यहाँ माथि अरू केही नलेखिकन सिधै यसरी जस्टिफाइड, यो लेफ्ट ह्यान्ड साइडतर्फै जस्टिफाइड गरेर बिचमा टाइटल लेख्ने यो गर्ने गरिँदैन, यसरी लेखियो। दुइटैलाई अन्डरलाइन गरियो, केही फरक परेन होइन। अब यहाँबाट हामीले चाहिँ लेख्न सुरु गर्ने हो। यसको आन्सर लेख्दाखेरि थोरै चाहिँ प्याराग्राफमा लेखेर अनि त्यसपछि बुँदामा जानुपर्छ भनेर हिजो भनेको थिएँ। अर्को पनि यो फ्रेमिङको कुरा, यसको कन्टेक्स्ट चाहिँ सार्वजनिक सेवा प्रवाह हो र सेकेन्ड पार्टमा चाहिँ सार्वजनिक सेवा प्रवाह र सरकारको नीति कार्यक्रम भनेकै त्यही हो। नीति कार्यक्रमको कार्यान्वयनमा प्रशासनिक संरचनाले कस्तो प्रभाव पार्छ भनेको छ। त्यही भएर अर्को पनि टाइटल अहिलेलाई बनाइराखौँ, सार्वजनिकलाई छोडिदिउँ, सेवा प्रवाह र नीति कार्यक्रम, सरकारको पनि लेख्नु परेन, कार्यान्वयनमा यो प्रशासनिक संरचनाको प्रभाव सोधेको हामीलाई यही हो, कस्तो प्रभाव पार्छ भनेर सोधेको छ। यसलाई पनि बोल्ड नै गरेर अन्डरलाइन गर्ने हो हामीले। अनि त्यसपछि गएर लास्टमा चाहिँ निष्कर्ष भनेर लेख्छौँ। हाम्रो फ्रेम पनि यही नै भइहाल्यो होइन। यो हामीले फ्रेमिङ प्लानिङ पनि गऱ्यौँ, फ्रेमिङ गऱ्यौँ। अब जाँचमा यो पहिला यो त बनाउने होइन, दिमागमा हामीले यति सोध्छौँ र लेख्दा चाहिँ प्रश्न नम्बर 1 को उत्तर नेपालको प्रशासनिक संरचनाको स्वरूप त सुरुमै लेख्छौँ। अब यहाँ चाहिँ थोरै के गर्छौँ त भन्दा भाषाबाट सुरु गर्छौँ। अब यसमा के गर्दा राम्रो हुन्छ भन्दाखेरि चाहिँ अलिकति के हो प्रशासनिक संरचना भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। एक सेन्टेन्स त्यो लेख्ने, अनि नेपालको प्रशासनिक संरचनाको चाहिँ सम्बन्धमा संविधानले वा कानुनले के गरेको छ अनि त्यो अनुसार देहाय अनुसार छ भनेर लेख्ने हो। खालि तपाईँहरूलाई उदाहरणका लागि यहाँ मैले यसको आन्सर लेख्नु पर्यो भनेदेखि चाहिँ कसरी सुरु गर्छु त भन्दाखेरि यो सरकारले बनाएका नीति तथा कार्यक्रम कार्यान्वयन हैन, कार्यान्वयन तथा सार्वजनिक, किनभने यसको कन्टेक्स्ट भएको भएर डेफिनेसनमा यो नलेखे पनि हुन्थ्यो, सेवा कार्यान्वयन तथा आम नागरिकलाई सार्वजनिक सेवा को प्रबन्ध गर्नमा संलग्न संरचनाहरूको समष्टि हैन, समष्टिलाई प्रशासनिक संरचना भनिन्छ। डिफाइन गर्नुभयो यसरी हैन, अरू केही लेखिरहनु परेन। सरकारले बनाएका नीति तथा कार्यक्रम कार्यान्वयन तथा आम नागरिकलाई सार्वजनिक सेवाको प्रबन्ध गर्नमा संलग्न संरचनाहरूको समष्टिलाई प्रशासनिक संरचना भनिन्छ। डेफिनेसन यति सक्यो। त्यसपछि गएर यो नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक हैन, तन्त्रात्मक राज्य भएको र सोही बमोजिम नेपालको संविधानले नेपाल राज्यको प्रशासनिक संरचना, यहाँ यसैलाई दुईटै भनिदिउँ, यसमा चाहिँ राजनीतिक तथा प्रशासनिक संरचना सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको हुने व्यवस्था गरेको। अब यहाँ तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भने यो चाहिँ धारा 56 भनेर ब्राकेटमा लेख्न सक्नुहुन्छ हैन। यो गर्यो भने मोर कङ्क्रिट हुन्छ। संविधानले चाहिँ धारा 56 मा नेपाल राज्यको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको हुनेछ भनेको छ नि हैन। यति धारा 56 भनेर सन्दर्भमा नेपालको प्रशासनिक संरचनाको स्वरूपलाई देखाए अनुसार उल्लेख गर्न सकिन्छ भनेर अब यति लेख्ने। अब यो अलिकति यसमा थोरै लामो भयो होला, तर यति लेख्नु पर्यो। कुनैमा अलिकति 30-35 वर्ड भनेको अलिक बढी पनि हुन सक्छ, त्योभन्दा कुनैकोमा कम हुन सक्ला हैन। यति लेखियो भनेपछि अब यहाँ गएर चाहिँ हामीले के गर्ने त भन्दा यो पहिला सङ्घीय प्रशासनिक संरचना भन्ने, अब यसलाई पनि अन्डरलाइन गरेर यो अन्तर्गत के के छन् त भन्ने तपाईहरुले यो पढिसक्नु भएको छ। मेरो किताब ह्यान्ड आउट सबैमा छ। सङ्घीय प्रशासनिक संरचना अन्तर्गत चाहिँ अब केमा हेर्न पर्यो त, के हेर्न पर्यो त भन्दा तपाईहरुले प्रधानमन्त्री तथा मन्त्री परिषदको के अरे राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मातहतका विषयगत मन्त्रालयहरू हैन, सो मातहतका विभाग र जिल्ला तथा के अरे प्रादेशिक जिल्ला तथा इलाका स्तरसम्मका कार्यालयहरू हैन, अब प्रतिनिधि सभा, राष्ट्रिय सभाका सचिवालयहरू, समितिका सचिवालयहरूदेखि लिएर यसरी चाहिँ तल जानु पर्यो। सङ्घीय प्रशासनिक संरचनामा यहाँ बुँदा बुँदामा लेख्नु पर्यो यसको है। यो चाहिँ ओके पोइन्टमा लेख्नु पर्यो यिनीहरूलाई चाहिँ यसरी। अब तपाईले यो पोइन्टमा लेखिसकेपछि मानौँ अब त्यसपछि प्रादेशिक प्रशासनिक संरचना के के छन् त्यो लेख्न पर्यो है। यो पनि पोइन्ट पोइन्टमा लेख्नु पर्यो। अब त्यसपछि आएर स्थानीय प्रशासनिक संरचना भनेर यसरी लेख्न पर्यो। यसलाई पनि पोइन्टमा चाहिँ लेख्न पर्यो है। अब यति सकिएपछि अब यो तलको टाइटलको आन्सरमा जाने हो हैन। अब सेवा प्रवाह र नीति कार्यक्रम कार्यान्वयनमा है प्रशासनिक संरचनाको प्रभाव के हुन्छ भन्नेमा फेरि थोरै ल्याङ्ग्वेज लेख्नु पर्यो। आज म तपाईहरुलाई सरसर्ती यो गर्छु अलिकति यो एउटाको, त्यसपछि केही तपाईहरुले पनि पेन र कपी लिएर बस्नुपर्छ यो क्लासमा है। अभ्यास पनि गर्नु पर्यो, लेखेर भन्नुहोस् त भन्छु मैले, एक दुईजनाको सुनेर फिडब्याक दिने पनि हुनसक्छ। त्यो कारणले गर्दा you should be ready for even writing, त्यसमा पनि तयार भएर बस्नुपर्छ है। अब यहाँ अलिकति माथिल्लो त एकदम पढेको कण्ठ गरेको सुई सुई लेख्न सकिहाल्नुभयो, यसमा केही भएन। अनि ब्याकग्राउन्ड कति लेख्ने भन्ने पनि मैले भनिहालेँ। त्यसपछि गएर यसरी छुट्याएर तिनटैमा लेख्नु पर्यो स्वरूप पनि। अनि सेवा प्रवाह र नीति कार्यक्रम कार्यान्वयनमा प्रशासनिक संरचनाको प्रभाव भनेपछि के हो त भन्दाखेरि यसमा चाहिँ सार्वजनिक सेवा अलिकति भाषा कसरी लेख्ने भन्ने है, अरू तपाईँले फरक पनि लेख्न सक्नुहुन्छ। प्रवाह सरकारको के भन्छ प्रमुख दायित्व वा जिम्मेवारी हो। यसको गुणस्तर र सर्वसुलभताका आधारमा सरकारप्रति नागरिकको विश्वास निर्धारण हुने हुँदा सरकार सार्वजनिक सेवाको प्रभावकारी प्रबन्ध गर्नमा बढी सरकारले भन्नुपर्छ, सरकार भनेको ले बढी ध्यान पुर्याउनु पर्ने हुन्छ। अब यहाँ यति भनेपछि थोरै नीति कार्यक्रमलाई पनि यो सार्वजनिक यसैका लागि भन्नु पर्यो, यसैका लागि सरकारले वार्षिक रूपमा नीति तथा कार्यक्रम जारी गरी कार्यान्वयन गर्ने गर्दछ। अब सेवा प्रवाहलाई नै हो नीति कार्यक्रम भनेको, सेवा प्रवाह सबै हुन्छ, विकास निर्माणदेखि गर्दछ। अब यति भनेपछि अनि तसर्थ है अथवा प्रस्तुत सन्दर्भमा, यस सन्दर्भमा, प्रस्तुत सन्दर्भमा सार्वजनिक सेवा यहाँ पख्नु है, अलिकति के भन्नु पर्यो भने कार्यान्वयन गर्दछ भनेर भन्नु पर्यो। यहाँ चाहिँ यस्तो नीति कार्यक्रम मार्फत सेवा हैन, सेवा प्रवाहको व्यवस्था गर्ने राज्यको स्थायी संयन्त्र भनेकै प्रशासन हो हैन। प्रस्तुत सन्दर्भमा सार्वजनिक सेवा प्रवाह र नीति तथा कार्यक्रम कार्यान्वयन प्रशासनिक संरचनाले पार्ने प्रभावलाई अघि दिए अनुसार भन्यो भने निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर अब पोइन्टमा जाने हो है। यो अलिकति यो पनि लामो भयो, अझै छोटो लेखे पनि हुन्छ। सार्वजनिक सेवा प्रवाह सरकारको प्रमुख जिम्मेवारी हो। यसको गुणस्तर र सर्वसुलभताका आधारमा सरकारप्रति नागरिकको विश्वास निर्धारण हुन्छ भन्ने पनि भयो। हुन्छ है, थोरै अझै कसरी एकदम स्ट्रेट फरवर्ड लेख्ने भन्ने सिक्ने कुरा हो यो चाहिँ। सरकारले सार्वजनिक सेवाको प्रभावकारी प्रबन्ध गर्नमा, अब यसलाई पनि हटाइदिउँ त्यसो भएपछि। अनि यसैका लागि सरकारले वार्षिक रूपमा नीति तथा कार्यक्रम भनेको यो सेवा प्रवाहको प्रबन्धकै लागि होइन। अब यहाँ चाहिँ सेवा प्रवाहकै लागि भनौँ न, प्रवाहकै लागि सरकारले वार्षिक रूपमा नीति तथा कार्यक्रम जारी गरी कार्यान्वयन गर्छ होइन। अनि यस्तो नीति कार्यक्रम मार्फत सेवा प्रवाहको व्यवस्था गर्ने राज्यको स्थायी संयन्त्र भनेकै प्रशासन हो होइन। अनि प्रस्तुत सन्दर्भमा सार्वजनिक सेवा प्रवाह र नीति तथा कार्यक्रम कार्यान्वयनमा प्रशासनिक संरचनाले पार्ने प्रभावलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भने चाहिँ यति त लेख्नै पर्यो होइन। सेवा प्रवाह, नीति कार्यक्रम, त्यो दुईटाको अन्तर सम्बन्ध, अनि त्यसमा चाहिँ बल्ल यो प्रशासनिक संरचनाले कस्तो प्रभाव पार्छ भन्ने कुरा चाहिँ अब पोइन्टमा गएर लेख्नुपर्छ है। यो चाहिँ बुलेटमा अब कस्तो प्रभाव पार्छ प्रशासनिक संरचनाले नीति तथा कार्यक्रम कार्यान्वयनमा भन्ने कुरालाई चाहिँ अब एउटा भनेको त के हो त भन्दाखेरि पहिलो कुरा भनेकै यो नीति कार्यक्रम चाहिँ विभिन्न निकायले उसको जिम्मेवारी अनुसार प्रस्ताव गरेर उसैले कार्यान्वयन गर्ने गरिकन बनेको हुन्छ नि त। त्यही भएर यहाँ के लेख्नु पर्यो भनेदेखि सरकारी निकायको यो जिम्मेवारी अनुरूपको कार्य सम्पादन गर्ने गरी निकायगत नीति कार्यक्रम निर्माण गरिन्छ हैन, गरी कार्यान्वयन गरिन्छ, गरी कार्यान्वयन गरिन्छ। एउटा पोइन्ट त्यो भयो। अनि दोस्रो भनेको चाहिँ यो यसरी गर्दाखेरि फेरि यो नीति कार्यक्रम कार्यान्वयनका लागि प्रशासनिक संरचनाको क्षमताले प्रत्यक्ष प्रभाव पार्छ। यो भनेको कसरी डिटेलमा जानु परेन, सक्षम, चुस्त र प्रभावकारी संरचना छ, राम्ररी कार्यान्वयन गर्छ। भद्दा र चाहिँ डेलिभरी दिने नदिने खालको अनुपयुक्त संरचना छ भने कार्यान्वयन हुँदैन भन्ने हो हैन। त्यसको क्षमताले प्रभाव पार्छ एउटा, अब प्रभावकारी हुने वा नहुने भन्ने कुरामा। अर्को एउटा चाहिँ के लेख्नु पर्यो भनेदेखि अब यो चाहिँ दोहोरोपना हैन, नीति कार्यक्रम र सेवा प्रवाहको दोहोरोपना र अब कार्यक्षेत्र खप्टिने भन्ने कुरा पनि यसैमा पर्यो। दोहोरोपना नहुने गरी कार्य के अरे सङ्गठनात्मक संरचना भनौँ न, अथवा प्रशासनिक, त्यो एउटै कुरा हो, त्यो ब्रोडरमा प्रशासनिक भन्नु पर्दैन, सङ्गठनात्मक संरचना हुनु जरुरी हुन्छ अब यी पोइन्टहरू चाहिँ कस्तो हुन्छ भने माथि यो कसरी प्रभाव पार्छ भन्ने कुरालाई बुझाउनलाई अरू जस्तो सरल यस्ताले पास फेललाई यस्तो पोइन्टहरूले निर्धारण गर्छ। जस्तो एक नम्बरमा सरकारी निकाय, सरकारको निकायको वा सरकारी निकायको जिम्मेवारी अनुरूपको कार्य सम्पादन गर्ने गरी निकायगत नीति कार्यक्रम निर्माण गरेर कार्यान्वयन गरिन्छ। अब भनेको एउटा निकायले के गर्ने भन्ने स्पष्ट छ भने बल्ल नीति कार्यक्रम प्रभावकारी कार्यान्वयन हुने भयो, सेवा प्रवाह प्रभावकारी रूपमा हुने भयो होइन। यो नीति कार्यक्रम चाहिँ मिन्स अफ डेलिभरिङ सर्भिस भएको भएर यहाँ मैले दुइटै दुइटै चाहिँ लेखिदिइराखेको छैन है। अनि नीति कार्यक्रम कार्यान्वयनका लागि प्रशासनिक संरचनाको क्षमताले पनि के गर्छ, प्रभाव पार्छ। भनेको प्रशासनिक संरचनाको स्वरूप चाहिँ क्षमता उचित किसिमको भयो भने प्रभावकारी नीति कार्यक्रम र सेवा प्रवाह हुन्छ, नभए हुँदैन भन्ने भयो। अर्को नीति कार्यक्रम र सेवा प्रवाहको दोहोरोपना नहुने गरी सङ्गठनात्मक संरचना हुनु जरुरी हुन्छ। भनेको दोहोरोपना भयो भनेदेखि चाहिँ प्रभावकारी ढङ्गले सेवा प्रवाह नीति कार्यक्रम कार्यान्वयन हुन सक्दैन। अर्को चाहिँ के हो त भन्दाखेरि यो एउटा हामी कहिलेकाहीँ के हुन्छ भने प्रशासनिक संरचनाले सार्वजनिक सेवा प्रवाह र सरकारको नीति कार्यक्रमको कार्यान्वयनमा कसरी प्रभाव पार्छ, यो एकदम सैद्धान्तिक छ है। यो नेपालको अगाडि भनेको छ, पछाडि चाहिँ पुरै सैद्धान्तिक भएको भएर नेपालमा यस्तो छ त्यही भएर यस्तो भएको छ भन्ने चाहिँ लेख्नु पर्दैन, तर त्यसलाई हामीले कन्क्लुजनमा चाहिँ लेख्न सक्छौँ। अब एउटा चाहिँ अर्को के हो भनेदेखि प्रशासनिक संरचना विकेन्द्रीकृत होइन, विकेन्द्रीकृत हुनु जरुरी छ। यो के का लागि भन्दा यहाँ अगाडि लेखौँ, नीति कार्य अथवा सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाह र नीति कार्यक्रमको अब यो सन्निकटताको सिद्धान्त भनेर हामीले डिसेन्ट्रलाइजेसनमा पढेका छौँ नि, नागरिक नजिकैबाट होइन, नागरिकको नजिकबाट प्रबन्ध गर्न प्रशासनिक संरचना चाहिँ विकेन्द्रीकृत हुनुपर्छ। डिसेन्ट्रलाइज भयो भने इफेक्टिभ हुने भयो, नभएदेखि प्रभावकारी हुन सक्ने भएन। यो एउटा कुरा भयो होइन। अब त्यसपछि अर्को चाहिँ यो कार्य जिम्मेवारी अनुरूप होइन, जिम्मेवारी अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहको प्रशासनिक संरचना र कर्म, यसमा चाहिँ कर्मचारी दरबन्दी निर्धारण गरिएको हुनुपर्छ। यो सुझाव जस्तो किन सुनियो भने यस्तो भयो भने मात्रै बल्ल चाहिँ के हुन्छ त भन्दाखेरि नीति कार्यक्रम कार्यान्वयनमा दोहोरोपना पनि हुँदैन, अनि जसले जति काम गर्ने हो त्यही तहले आफ्नो काम गर्न पाउँछ। यो भनेको स्थानीय तहमा धेरै कार्य जिम्मेवारी छ, अनि स्थानीय तहको सङ्गठन संरचना चाहिँ त्यो काम गर्न सक्ने गरी हुनुपर्छ प्रशासनिक संरचना, अनि प्रदेशलाई तोकेको संविधानले कानुनले तोकेको काम गर्न सक्ने गरी प्रादेशिक संरचना हुनुपर्छ र चाहिँ सङ्घलाई तोकेको काम गर्ने गरी मात्रै यो संरचना र कर्मचारी दरबन्दी चाहिँ निर्धारण गरिएको हुनुपर्छ। अनि मात्रै के हुन्छ त भन्दा प्रभावकारी सेवा प्रवाह र नीति कार्यक्रम कार्यान्वयन चाहिँ हुन सक्छ। अर्को चाहिँ यो अन्तर तह र अन्तर निकाय समन्वयको प्रभावकारी व्यवस्था गरेर मात्र तिनै तह र सरकारी तथा गैर सरकारी क्षेत्रबाट समन्वयात्मक ढङ्गले हैन ढङ्गले सेवा प्रवाह गर्न सकिन्छ। यति एउटा कुरा लेख्न पर्ने हुन्छ हैन। यी चाहिँ मेजर पोइन्टहरू हो, यी भए। अब हामीले के भन्यौँ भने एउटा चाहिँ यो जिम्मेवारी अनुरूप काम गर्ने गरिकन नीति कार्यक्रम निर्माण गरेर कार्यान्वयन गर्नुपर्छ, यही गरिन्छ गर्नलाई। अनि तर अर्को भनेको चाहिँ नीति कार्यक्रम र सेवा प्रवाहको प्रबन्धका लागि प्रशासनिक संरचनाको क्षमताले पनि प्रभाव पार्छ, त्यो भएर क्षमता बढाइनुपर्छ। अर्को नीति कार्यक्रम र सेवा प्रवाहको दोहोरोपना नहुने गरिकन हामीले सङ्गठनात्मक संरचना निर्माण गरिनुपर्छ र सेवा प्रवाह र नीति कार्यक्रम चाहिँ जनताको नजिकैबाट दिने व्यवस्था गर्ने गरी यो चाहिँ प्रशासनिक संरचना निर्माण गरिनुपर्छ। अर्थात् त्यो संरचनाको पनि विकेन्द्रीकरण हुनुपर्छ, नभएदेखि त्यसले चाहिँ भएन भने यो सेवा प्रवाहको प्रबन्ध सन्निकटबाट जनताका लागि सरल सुलभ ढङ्गले गर्न सकिँदैन। अर्को चाहिँ कार्य जिम्मेवारी अनुरूप सङ्घ प्रदेश स्थानीय तहको जुन प्रशासनिक संरचना र कर्मचारी दरबन्दी हो त्यो चाहिँ कार्य जिम्मेवारीलाई म्याच हुने गरी बनाइयो भने मात्रै त्यसले सेवा प्रवाहको उचित प्रबन्ध गर्न सक्छ। अनि यति हुँदाहुँदै पनि अन्तरतह र अन्तर्निकाय समन्वय चाहिँ प्रभावकारी हुनुपर्छ है। फेरि सङ्घ प्रदेश स्थानीय तहबीच पनि, सरकार निजी क्षेत्रबीच पनि हुनुपर्छ। अनि सरकारी र गैर सरकारी क्षेत्रबाट पनि समन्वय, त्यो सरकारले मात्रै पनि त सेवा प्रवाह गर्दैन, त्यो गर्ने व्यवस्था, समन्वय गर्ने व्यवस्था पनि मिलाइनुपर्छ। त्यसैले समन्वयले पनि ती अन्तर संरचना समन्वयले पनि के गर्छ त भन्दा सेवा प्रवाहलाई चाहिँ प्रभावित गर्छ भनेर यसरी यो यी कुराहरू छुटाउनु भएन। अब योभन्दा बाहेक तपाईँहरूले अरू थप्न पनि सक्नुहुन्छ। अब यसमा चाहिँ यदि समय रह्यो भ्याइन्छ भने एकाधमा अलिकति इलाबोरेसन मेबी इक्जाम्पल दिन त सक्नुहुन्छ, तर त्यति जरुरी पनि छैन है। अब यति पोइन्ट लेखेपछि म अब योभन्दा धेरै गइनँ। अनि निष्कर्ष भनेको चाहिँ कसरी लेख्ने त, तपाईँले यहाँ एउटा दुईटा चाहिँ थप्न सक्नुहुन्छ भनेर मैले यहाँ राखिदिएको है, डिटेलमा अहिले म गइनँ। अब यो उत्तर लेख्दाखेरि तपाईँहरूलाई यसो हेर्दा एकदम अप्ठ्यारो अप्ठ्यारो महसुस हुन्छ हो। यस्तै पार्ट अफ ए क्वेसनले पास फेल बनाउने कुरा हो। यसमा धेरै मान्छेहरू डेभिएट हुने, झुक्किने सम्भावना रहन्छ है। कस्तो प्रभाव पार्छ भन्दाखेरि कसरी लेख्ने, त्यसको अप्रोच के हुने, प्याराग्राफमै लेख्ने कि बुँदामा लेख्ने कि भन्ने कुरा। अब यो कुरालाई अनुच्छेदमा लेखा भए पनि हुन्थ्यो, तर अनुच्छेदमा लेख्दाखेरि जसरी हामीले यो पाँचवटा पोइन्टहरू यहाँ ड्र गऱ्यौँ, त्यो पाँचवटा कुरा नआएर एउटै कुरामा मात्रै के अरे अल्मल्लिरहने हुन सक्थ्यो, त्यो भएर पोइन्टमा। अब अझै यसलाई पनि मोर कन्साइन्स बनाउन सक्ने क्षमता तपाईँले डेभलप गर्नुहुन्छ त्यो कला भनेदेखि चाहिँ यसलाई पनि यो इलाबोरेसन मानेर यसको अगाडि बुँदा बनाउन पनि सक्नुहुन्छ है। जस्तो यो चाहिँ पहिलो बुँदामा सरकारको निकायको जिम्मेवारी अनुरूप कार्य सम्पादन गर्ने गरी निकायगत नीति कार्यक्रम निर्माण गरी कार्यान्वयन गरिनुपर्छ भनेको मतलब चाहिँ यो स्पष्ट विभाजित कार्य संरचनामा यस्तो हुनुपर्छ भन्नका लागि चाहिँ जस्तो स्पष्ट विभाजित कार्य जिम्मेवारी एउटा यो पोइन्ट हुनसक्छ यसरी, अनि इलाबोरेसन हुनसक्छ। अर्को चाहिँ नीति कार्यक्रम कार्यान्वयनका लागि प्रशासनिक संरचनाको क्षमताले प्रत्यक्ष प्रभाव पार्छ भन्दा चाहिँ यो संरचनाको क्षमता अभिवृद्धि, यो कुरामा ध्यान दिनुपर्छ भन्न सकियो। अर्को चाहिँ नीति कार्यक्रम र सेवा प्रवाहको दोहोरोपना नहुने गरी सङ्गठनात्मक संरचना हैन, अनि सङ्गठन संरचनामा गैर दोहोरोपना भनेर यस्तो पोइन्ट बनाउन सकियो हैन। अनि त्यसपछि गएर सार्वजनिक सेवा प्रवाह र नीति कार्यक्रमको चाहिँ नागरिकको नजिकैबाट प्रबन्ध गर्ने प्रशासनिक संरचना विकेन्द्रीकृत हुनुपर्छ। अब यो त भइहाल्यो हैन, विकेन्द्रीकृत प्रशासन मात्रै भने पनि भयो अथवा प्रशासनिक संरचना लेखे पनि भयो हैन। अनि त्यसपछि कार्य जिम्मेवारी अनुरूप सङ्घ प्रदेश र स्थानीय तहको प्रशासनिक संरचना र कर्मचारी दरबन्दी निर्धारण गरेको हुनुपर्छ। कार्य बोझ र संरचना तथा दरबन्दी बीच सामञ्जस्यता, यो भन्न सक्नुहुन्छ हैन। अनि त्यसपछि गएर अन्तरतह र अन्तर्निकाय समन्वय प्रभावकारी व्यवस्था गरेर भनेको यो यही नै हो। यो चाहिँ प्रभावकारी समन्वय भनेर यसरी पोइन्ट पनि बनाउन सक्यो। अझ यो गर्न सक्नुहुन्छ भने it can be more effective हैन, यसरी गर्न सकिन्छ। अब त्यसपछि निष्कर्ष लेख्दाखेरि चाहिँ माथिको आन्सरको एउटा इसेन्स सार खिच्नु पर्यो, त्यसपछि वे फरवर्ड लेख्नु पर्यो भनेर मैले भनेको थिएँ नि हिजो भन्दाखेरि। अब यसको चाहिँ निष्कर्षलाई पनि अन्डरलाइनै गरिदिने, त्यसपछि गएर एकदम छोटोमा निष्कर्षै लेखे बापत अङ्क त हुँदैन तपाईँको, तर अनुच्छेदमै छोटोमा लेख्नुपर्छ। माथिको ओपनिङसँग निष्कर्ष कहिलेकाहीँ दोहोरिने सम्भावना हुन्छ, त्यसैले ध्यान दिनुपर्छ यो चाहिँ हैन। अब यो नेपालको प्रशासनिक संरचनाको स्वरूपबाट सुरु गरेको, पछिल्लो चाहिँ सैद्धान्तिक कुरा भएको, प्रशासनिक स्वरूपको कस्तो प्रभाव हुन्छ सेवा प्रवाहमा र नीति कार्यक्रम सरकारका कार्यान्वयन गर्नमा भन्ने भएको भएर पछिल्लोमा अलिकति नेपाली कन्टेक्स्ट चाहिँ हामीले वे फरवर्डमा निष्कर्षमा दिने गरिकन निष्कर्ष लेख्न सक्छौँ हैन। अब यसमा चाहिँ के भन्न सकियो त भन्दाखेरि सङ्घीयताको मर्म अनुरूप सार्वजनिक सेवाको प्रबन्ध र सरकारका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि हैन, कार्यान्वयनका लागि। अब यहाँ चाहिँ दुईटा सेन्टेन्समा लेखे पनि माथिको अलिकति दोहोरिने जस्तो हुने भएको भएर र समय तपाईसँग मानिलिउँ एकदम कम छ भन्ने लाग्यो भने चाहिँ मैले एक सेन्टेन्सको पोइन्ट गरिदिँदैछु कन्क्लुजन हैन, कार्यान्वयनका लागि। अब यहाँ संहिताको मर्म अनुरूप सार्वजनिक सेवाको प्रबन्ध र चाहिँ सरकारका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि नेपालको प्रशासनिक संरचनामा निरन्तर भनौँ न निरन्तर सुधार र सुदृढीकरण गर्दै जानु जरुरी छ भने एकछिनलाई कहिलेकाहीँ समय भएन भने यति नै पनि लेख्न सकिन्छ हैन। अब एउटा डेफिनेसनल माथिको प्रश्नको भनौँ न सैद्धान्तिक पाटोलाई समेटेर अगाडि चाहिँ तपाईँले एउटा सेन्टेन्स लेख्न पनि सक्नुहुन्छ है। अब स्थायी सरकारका रूपमा चिनिने प्रशासनिक संरचनाको स्वरूप राजनीतिक संरचनासँग मेल खाने किसिमको हुनु पर्छ हैन। यति थप्न सक्नुभयो तपाईँले हैन। स्थायी सरकारका रूपमा चिनिने प्रशासनिक संरचना र अब यो स्थायी सरकारका रूपमा चिनिने पनि इम्पोर्टेन्ट होइन, राजनीतिका निर्णय कार्यान्वयन गर्ने भनौँ न, निर्णय भनेको नीति कानुन सबै हुन्छ। राजनीतिका निर्णय कार्यान्वयन गर्ने प्रशासनिक संरचनाको स्वरूप राजनीतिक संरचनासँग मेल खाने किसिमको हुनुपर्छ हैन। यो एउटा युनिभर्सल स्टेटमेन्ट भयो। अब नेपालको सङ्घीय व्यवस्था छ, त्यही भएर सङ्घीय मर्म अनुरूप सार्वजनिक सेवाको सङ्घीयताको मर्म अनुरूप सार्वजनिक सेवाको प्रबन्ध र सरकारका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि नेपालको प्रशासनिक संरचनामा तर निरन्तर सुधार र सुदृढीकरण गर्दै जानु जरुरी चाहिँ छ है भनेर यसरी हामीले के गर्न सक्छौँ, निष्कर्ष लेख्न सक्छौँ। हो, यो उत्तर चाहिँ यसरी तपाईँको उत्तर अन एन एभरेज चाहिँ 300 शब्दको हाराहारीमा हुनुपर्छ। यहाँ एकछिनलाई हेऱ्यो भने करिब करिब कन्टेन्टहरू यहाँ पोइन्टहरू लेख्न बाँकी छ तपाईँले, त्यो बाहेकको हेर्दाखेरि चाहिँ 310को हाराहारी भएछ। अब यो पोइन्ट साइन्ट लेख्दा 350 जति पुग्ला तपाईँहरूको होइन, 50-60 पुग्ला। त्यही 300 अन एन एभरेज तपाईँले लेख्न सक्ने हो। यसमा अझै यो चाहिँ भाषाको पार्टलाई अझै कम पनि गर्न सकिन्छ, तर यसको सन्दर्भमा यति लेख्नै पर्ने देखिन्छ होइन। त्यो भएर अलिकति स्पिडमा पनि ध्यान दिनुपर्छ। अनि यो बुँदाहरूलाई पनि अब 5 नम्बरको यति त लेख्नै पर्यो, तपाईँको घटाउने ठाउँ छैन यसमा होइन। अब यसमा आउने चाहिँ फेरि यसमा धेरै लेख्नै पर्दैन नि त। अब यहाँ त तपाईँले सङ्घीय प्रशासनिक संरचना भनेपछि पोइन्ट पोइन्ट पोइन्टमा यो राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय, प्रधान तथा मन्त्री परिषदको कार्यालय, विषयगत मन्त्रालयहरू, विभाग र मातहतका कार्यालयहरू, संसदका सङ्घीय संसदका र समितिका सचिवालयहरू होइन, न्यायालय, सुरक्षा निकाय भनेपछि त यहाँ सकिहाल्यो। अनि प्रादेशिकमा फेरि केही छैन, प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश मन्त्रालय र निर्देशनालयहरू, तिनीहरू अन्तर्गतका विषयगत कार्यालयहरू होइन। अनि अब प्रदेश प्रहरी छ, प्रदेश सुरक्षाको सेक्टरमा अब सुरक्षा निकाय भनेर तल सेना सशस्त्र हुँदैन, प्रदेश प्रहरी भन्ने हुन्छ। त्यति भएपछि त्यहाँ सकिहाल्छ, न्यायालय हुँदैन। अनि स्थानीयमा त अब गाउँ कार्यपालिका, नगर कार्यपालिकाको कार्यालय भयो होइन। अनि त्यसपछि मेबी विषयगत कार्यालयहरू हुन सक्छन्, सेवा केन्द्रहरू हुन सक्छन्, स्थानीय न्यायिक समिति छ र स्थानीय प्रहरी भनेको चाहिँ नगर प्रहरी भनेपछि यहाँ सकिहाल्यो। अरू त सबै मैले लेखिदिइ नै हालेँ, त्यही भएर यसमा 350 जति होला, कुनैमा अलिकति बढी हुनसक्छ। अनि यस्तो सन्दर्भमा चाहिँ अब यदि समय पुगेन भने मैले अघि भने नि यसलाई तपाईँले नलेखे पनि हुन्छ, यो एक सेन्टेन्सको मात्रै पनि कन्क्लुजन लेख्न सक्नुहुन्छ। यसरी हामीले लेख्नुपर्छ है। यो सजिलो एकदम स्ट्रेट फरवर्ड पहिलो पार्ट, दोस्रो पार्ट सजिलो होइन यो क्वेसनको, बुझ्नुभयो कि भएन? पास फेल निर्धारण गर्ने यो सेकेन्ड पार्टले हो। पहिलो पार्ट त मैले राम्रो लेखेँ भनेर लेख्नुभयो, समय जति पहिलोमा दिनुभयो, दोस्रो चाहिँ लेख्नु भएन भने 5 नम्बरको दोस्रो माथि प्रश्नै तपाईँलाई दिएको छ होइन, 5 + 5 भनेर दिएको छ होइन, कि कति छ, अझै 4 + 6 छ, देख्नुभयो, 6 नम्बरको तल्लो छ, माथि लेखेर त 4 नम्बर मात्रै आउँछ। सो यसरी यो ध्यान दिनुपर्छ लेख्दाखेरि, यो ढङ्गले लेख्नुपर्छ। अब अर्को प्रश्न छ, सूचनाको हक र पारदर्शिता सम्बन्धी संवैधानिक र कानुनी प्रावधानको संक्षिप्त वर्णन गर्दै सुशासनमा यसको भूमिका उल्लेख गर्नुहोस् भनेको छ होइन। अब यसमा चाहिँ सूचनाको हक र पारदर्शिता सम्बन्धी संवैधानिक र कानुनी प्रावधान एउटा पाटो भयो, अनि सुशासनको भूमिका, त्यो सुशासनका लागि यसको भूमिका के हुन्छ, यसको कन्टेक्स्ट गुड गभर्नेन्स हो, तर विषय सूचनाको हक पारदर्शिताको प्रश्न हो। दुईटा खण्ड छ, पहिलो खण्ड चाहिँ 6 नम्बरको छ, दोस्रो खण्ड चाहिँ 4 नम्बरको छ। अब यसमा पनि पहिलो खण्ड म्याथमेटिक्स जस्तै हो, संविधान र कानुनमा के छन् भन्ने घोकेको कुरा लेख्ने हो होइन। तर अब सुशासनमा चाहिँ सूचनाको हक र पारदर्शिताको के भूमिका हुन्छ भन्ने कुरा चाहिँ फेरि तपाईँको मौलिक हुन्छ, 4 नम्बरको चाहिँ तपाईँको मौलिक हुन्छ। त्यसैले अब यसमा तपाईँ गएर के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब ओके, यहाँ गएपछि फेरि यसरी नै लेफ्ट ह्यान्ड साइडमा जस्टिफाइड पल्लै छेउमा प्रश्न नम्बर 2 को उत्तर भन्ने हो हैन। अगाडि कपीमा हामीले खण्ड लेख्न बिर्सनु हुँदैन, फेरि पहिला त्यो एकदमै इम्पोर्टेन्ट छ है। ओके, यसमा त्यो गरिसकेपछि सबभन्दा पहिला सूचनाको हक र पारदर्शिता हैन, पारदर्शिता सम्बन्धी व्यवस्था भन्ने, संवैधानिक र कानुनी सबै लेख्नु परेन हैन, व्यवस्था भन्ने। अब यो दुईटैलाई हामीले अन्डरलाइन गर्छौँ र तल गएर चाहिँ के लेख्छौँ त भन्दा अलिकति यहाँ भाषा लेख्छौँ। तर यो लेख्न सुरु गर्दा अघि मैले भनेको थिएँ नि, सूचनाको हक र पारदर्शिता सम्बन्धी व्यवस्था भने पनि अब what you should do is you have to define, यसमा थोरै भाषा त लेख्नु पर्यो।
अब माथिको भन्दा यसमा एकदम कम हुन्छ वर्डिङहरू, धेरै हुँदैन, त्यही भएर अलिकति तपाईँलाई यसको पनि मैले थोरै गरेर हेरिदिन्छु होइन। आफ्नो सरोकारको सूचना माग्न र माग्ने र पाउने भनौँ न, माग्ने र प्राप्त गर्ने नागरिकको अथवा व्यक्तिको प्राप्त गर्ने, कसैको लेख्नु परेन, हक सूचनाको हक हो, सक्यो यो होइन। अनि त्यसपछि गएर अर्को चाहिँ पारदर्शितालाई पनि डिफाइन गर्नु पर्यो। पारदर्शिता चाहिँ सरकारका काम अथवा सरकारी निकायले आफ्ना काम कारबाही सबैले थाहा पाउने गरी खुल्ला रूपमा गर्नु पारदर्शिता हो भनेर लेख्नु पर्यो होइन। अनि यसमा के गर्नु पर्यो भने सुशासन, अब यहाँ लोकतन्त्र यताउति जानु परेन किनभने हाम्रो सन्दर्भ सुशासन छ नि त होइन। सुशासन प्रवर्धनमा सूचनाको हक र पारदर्शिताको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर भन्ने होइन। अनि नेपालमा सूचनाको हक र पारदर्शिता कायम गर्न अथवा का सम्बन्धमा, पारदर्शिताका सम्बन्धमा देहाएका, यो चाहिँ संविधान र कानुन, यसले प्रश्नमै भनेको छ, फेरि त्योभन्दा बाहिर जान पाइएन होइन। संवैधानिक र कानुनी प्रावधान भनेर संक्षेपमा वर्णन गर्नुहोस् भनेको छ। देहाएका संवैधानिक र कानुनी व्यवस्था, त्यहाँ माथि प्रबन्ध भन्ने छ, प्रबन्ध गरिएको छ भन्ने कोलन दिने। अब त्यसपछि नेपालको संविधानले के भनेको छ होइन, नेपालको संविधानमा के छ एउटा, त्यसपछि सूचनाको हक सम्बन्धी ऐन होइन, ऐन 2064 र एकै ठाउँमा राखिदिने नियमावली 2065 भनेर। अब यहाँ चाहिँ नेपालको संविधानले त खालि के भन्छ भन्दाखेरि यो चाहिँ यो सूचनाको हक, मौलिक हकका रूपमा सूचनाको हकलाई समावेश गरेको छ। अनि त्यसले चाहिँ यो आफ्नो सरकारका सूचना माग्ने र प्राप्त गर्ने हक हुनेछ भनेको छ, धारा 27, त्यो यहाँ लेख्ने हो होइन, ठ्याक्कै जस्ताको तस्तै। त्यसपछि गएर यो सूचनाको हक सम्बन्धी ऐन नियमले चाहिँ अब के गरेछ त भन्दाखेरि यो सूचना सार्वजनिक निकायको दायित्व, सूचना प्रवाह गर्नु, सूचना सार्वजनिकीकरण गर्नु सार्वजनिक निकायको दायित्वका रूपमा परिभाषित गरेको छ। त्यसपछि गएर यो के भन्छ सूचनाको हक कार्यान्वयनलाई नियमन गर्ने निकायका रूपमा राष्ट्रिय सूचना आयोगको व्यवस्था गरेको छ। अर्को चाहिँ सूचनाको वर्गीकरणको समितिको व्यवस्था गरेको छ मुख्य सचिवको अध्यक्षतामा होइन। त्यसपछि गएर सूचनाको हक कार्यान्वयनका लागि र पारदर्शिता प्रवर्धन, यो दुइटै एउटै हो है, अलग अलग कुरा होइन। सूचनाको हक र पारदर्शिता दुइटैका सम्बन्धमा यी व्यवस्था हुन्। अनि त्यसपछि गएर यो चाहिँ सूचनाको के अरे प्रवाह र त्यसमाथि नागरिकको पहुँच सुनिश्चित गर्नलाई चाहिँ प्रवक्ता, सूचना अधिकारी आदिको व्यवस्था गरेको छ। अनि सूचना, संवेदनशील सूचनाको संरक्षणको पनि व्यवस्था गरेको छ।
सूचनादाताको संरक्षणको व्यवस्था गरेका छ, व्हिसल ब्लोअर प्रोटेक्सन भन्छ, त्यसको व्यवस्था गरेका छ। सूचना नदिएर गलत सूचना दिएर भएको क्षतिको क्षतिपूर्ति दिने व्यवस्था गरेका छ। अनि त्यस्तो गर्नेलाई चाहिँ दण्ड सजायको व्यवस्था पनि गरेका छ र त्यसमा चित्त नबुझेमा चाहिँ पुनरावेदनको व्यवस्था पनि छ है, पुनरावेदनमा जान सक्ने व्यवस्था पनि छ। अब योभन्दा बाहेक पारदर्शिता प्रवर्धन गर्नका लागि चाहिँ हामीले के गरेका छौँ त भन्दा हाम्रो कार्यशैलीमा सूचना सञ्चार प्रविधिको प्रयोगमा जोड दिएका छौँ। निकायहरूको वेबसाइट निरन्तर अद्यावधिक गर्ने र त्यहाँ सूचनाहरूलाई सार्वजनिक गर्ने काम गर्दै आएका छौँ। त्यो यो ऐनले ठ्याक्कै भनेको व्यवस्थामा अलिकति एड गरेर कार्यान्वयनका पक्षमा यसो गरेका छौँ पारदर्शिताको सन्दर्भमा भन्ने कुरा। अनि हामीले चाहिँ वार्षिक रूपमा गरेका कामको प्रगतिको प्रतिवेदन सार्वजनिकीकरण गर्छौँ, त्यो पनि पारदर्शिताको कुरा हो। र सुशासन ऐनले गरेको व्यवस्था अनि अनुगमन तथा मूल्याङ्कन ऐनले गरेको व्यवस्था अनुसार फेरि कानुन त्योसँग पनि जोडेर हामीले तल अर्को बुँदा लेख्दाखेरि चाहिँ यहाँ खास गरी पारदर्शिताको सन्दर्भमा यो सूचनाको हक सम्बन्धी ऐन मात्रै नभएर सरी सुशासन ऐन र ऊ पनि जोडिन्छ है। यति कुरा चाहिँ नयाँ थप्न पर्छ, अथवा तपाईँहरूले यहाँ सुशासन के अरे र यो पारदर्शिता जोडिएको हुँदा सुशासन ऐन होइन, के सुशासन ऐन र चाहिँ यसमा भएको र अर्को एउटा चाहिँ यो के भन्छ राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन होइन, अनुगमन तथा मूल्याङ्कन ऐन है, यो 2080 हो, 2080 हो, यो चाहिँ 64 नै हो होइन, 2064 सुशासन ऐन। अब यो यसको सुशासन ऐन र यो दुइटै ऐनले, सुशासन ऐनले पनि सार्वजनिक सुनवाई सामाजिक परीक्षणको कुरा गर्छ, अनुगमन मूल्याङ्कन ऐनले पनि त्यो कुरा गर्छ। एकै ठाउँमा राखे पनि हुन्छ, यो यसलाई लामो बुँदा बनाइराख्नु पर्दैन। यसमा मैले भन्न खोजेको चाहिँ यसलाई पनि माथि नै लगिदिउँ एकछिनका लागि। र यी ऐनहरूले चाहिँ के गर्छन् त भन्दाखेरि सार्वजनिक सुनवाई हैन, त्यसपछि सामाजिक परीक्षण हैन, सार्वजनिक परीक्षण यिनको कुरा गर्छन्। यी सबैले पारदर्शिता बढाउनका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर यसलाई पनि यसरी सम्बन्धी परीक्षणको व्यवस्था भनेर तपाईँले भन्न सक्नुहुन्छ है। भनेको यी कुराहरू ऐनमा भएका, संविधानमा भएका कुराहरू चाहिँ यसरी लेख्ने हो हैन। अब यो यसमा धेरै कुराहरू मौलिकताको कुराहरू छैन, यो पढेको कुराहरू लेख्ने। कतिले यो तल्लो सुशासन ऐन, अनुगमन तथा मूल्याङ्कन ऐन नहेरेर यो पोइन्ट छुटाउनु होला, त्यो भयो भने 0.5 तलमाथि पर्न सक्छ हैन। अनि होइन भने सबैले लेखिहाल्नुहुन्छ यसमा। अब तर तल के छ, अर्को पाटो के छ त यसमा भन्दाखेरि चाहिँ यो सुशासनमा यसको भूमिका के हुन्छ, सूचनाको हक र पारदर्शिताको भूमिका यसको भनेको चाहिँ है, यो कानुनी व्यवस्थाको भन्दा पनि सुशासनमा चाहिँ सूचनाको हक र पारदर्शिताको भूमिका भन्ने कुरा लेख्न पर्यो। अर्कोमा टाइटलमा चाहिँ हामी गएर के भन्नु पर्यो भने ओके, सुशासनमा सूचनाको हक र पारदर्शिताको भूमिका भनेर अर्को टाइटल हुन्छ। अब यसको तल चाहिँ हामीले थोरै ल्याङ्ग्वेज लेखेर अघिको जस्तो अनि हामी ध्यानअनुसारको भूमिका हुन्छ भनेर लेख्न पर्यो हैन। अब पहिला थोरै सुशासन के हो भनेर हैन, सहभागिता, त्यसपछि यहाँ कमा दिन अप्ठ्यारो भएको भएर मैले त्यत्तिकै लेखिरहेको छु है। सहभागिता, त्यसपछि पारदर्शिता, उत्तरदायित्व र पूर्वानुमेयता सहितको शासन व्यवस्था सुशासन हो। ठोस परिभाषा यही हो सुशासनको, होइन? असल शासन, सुशासन भनेको के हो त भन्दा चारवटा यसको पक्ष हुन्छ। पार्टिसिपेसन सुनिश्चित हुनु पर्यो, ट्रान्सप्यारेन्सी हुनु पर्यो वर्किङ प्रोसिजरमा, अकाउन्टेबल हुनु पर्यो गभर्मेन्ट, र पूर्वानुमेयता, विधिको शासन यो हुनु पर्यो। यो सहितको शासन व्यवस्था सुशासन हो, होइन? अब सूचनाको हक र पारदर्शिताले सुशासनका यस्ता गुणहरू प्रवर्धन गर्न देहाय अनुसार मद्दत गर्दछन्, के अरे गर्दछ भनेर। अनि त्यसपछि यहाँ माथि डिफाइन गरियो सूचनाको हक र पारदर्शिताले चाहिँ यो सुशासनका यस्ता गुणहरू प्रवर्धन गर्न देहायअनुसार मद्दत गर्दछन्। अनि लास्टमा त्यही भएर यो चाहिँ सुशासन कायम गर्नमा सूचनाको हक र पारदर्शिताको महत्त्वपूर्ण भूमिका रहन्छ। यो दुइटैको भएको भएर गर्दछन् नै भन्न पर्यो है। यहाँ खुट्टो काट्नु होला मैले यसो भने। अब यहाँ कसरी गर्छन् भन्ने कुरामा चाहिँ सबभन्दा पहिला सूचनाको हकले अथवा लेखे पनि भयो, सूचनाको हकले के के गर्छ भनेर यहाँ पोइन्टमा हामी जान सक्छौँ, होइन? यो सुशासनको यो सहभागिता, पारदर्शिता, उत्तरदायित्व र पूर्वानुमेयता कायम गर्नलाई के के गर्छ त सूचनाको हकले भन्दा यो नागरिकको सूचना माथिको पहुँच सुनिश्चित गर्छ, होइन? अनि त्यसपछि गएर सूचनामाथिको पहुँच सुनिश्चित गरेपछि यसले के पनि बढाउने भयो त भन्दा अब जसले यो के हुने भयो, उनीहरूको अब यो यसो भन्न सक्यो, नागरिक सहभागिता अभिवृद्धि अर्थपूर्ण अथवा यसमार्फत चाहिँ नागरिकको अर्थपूर्ण सहभागिता सम्भव हुन्छ भन्नु पर्यो, होइन? सम्भव हुन्छ, तर केमा भन्दाखेरि नागरिकको शासनमा अर्थपूर्ण सहभागिता सम्भव हुन्छ, सहभागितामूलक शासन हुने भयो। त्यो मात्रै नभएर अब यसबाट भनेको यो सूचनामाथिको पहुँचबाट नै भनिदिए पनि भयो। सूचनामाथिको पहुँचबाट, होइन, नागरिकले खबरदारी अनि त्यसपछि गएर खबरदारी गर्ने, दबाब र पैरवी गर्ने अनि प्रश्न गर्ने हैसियत भनौँ अथवा क्षमता वृद्धि हुने हुँदा शासनमा उत्तरदायित्व, हैन, उत्तरदायित्व कायम हुन्छ अथवा हुन मद्दत पुग्छ। यो एउटा भयो है। अनि त्यसपछि गएर यसले चाहिँ सूचनामाथिको पहुँचबाटै के हुन्छ त भन्दा यो सूचनाको हक सुनिश्चित गर्नाले सरकारका काम कारबाही बारे नागरिकले जानकारी पाउने हुँदा पारदर्शी शासन सम्भव हुन्छ। अर्को पोइन्ट त्यो भयो, हैन। अनि त्यसपछि गएर यो सहभागिता मूलक पारदर्शी र उत्तरदायी, सहभागितामूलक, पारदर्शी र उत्तरदायी कार्यशैलीले शासनको पूर्वानुमेयता र विधि पालनामा मद्दत गर्छ। अनि यसरी के हुने भयो त भन्दा यी तिनटै कुरा चाहिँ प्राप्त हुने भयो नि त, चारवटै कुरा प्राप्त हुने भयो होइन सूचनाको हकले। अब त्यस्तै गरिकन अर्कोतिर फेरि पारदर्शिताले पनि त कुरा त्यही नै हो होइन। पारदर्शिताले के गर्ने भयो त भन्दाखेरि पारदर्शिताले पनि यो नागरिकलाई सरकारका काम कारबाही बारेको हैन, सरकारका काम कारबाही बारेको जानकारी प्राप्त हुने, जसले के हुन्छ भने उनीहरूको शासकीय क्रियाकलापमा सहभागिता वृद्धि हुने हुन्छ। अनि त्यस्तै गरिकन यो के पनि हुने भयो त भन्दाखेरि सहभागिता र सूचनामाथिको पहुँचले सरकारी अथवा सरकारमाथि नागरिकको यो निगरानीमाथि पनि आछ, त्यही नै हो कुरा त, निगरानी वृद्धि भई उत्तरदायित्व यो चाहिँ शासनको उत्तरदायित्व हैन, सार्वजनिक उत्तरदायित्व कायम गर्न मद्दत पुग्छ। सरी मद्दत पुग्छ। अर्को एउटै पोइन्टमा यसको हटाउन सकिन्छ। यो सहभागिता र उत्तर नागरिक भनौँ, नागरिक सहभागिता, सूचना माथिको पहुँच र उत्तरदायित्वबाट अन्ततः यो सरकारको पूर्वानुमेयता अभिवृद्धि हुन्छ भनेर यो यति लेखिसकेपछि यो तिनटा के अरे दुईटाको कसरी दुईटैले चाहिँ सुशासन मा योगदान पुर्याउँछन् भन्ने कुरा अतः तसर्थ एउटा चाहिँ लेखेर तसर्थ सूचनाको हक र पारदर्शिता दुवैले सुशासन यो सुशासन कायम गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन् भनेर एक सेन्टेन्स लेखिदिने। अनि तल गएर चाहिँ अब हुन त निष्कर्ष यहीँ आइसक्यो, सारमा भनौँ अथवा अन्त्यमा भनेर यहाँ तल चाहिँ दुई लाइन लेख्न सकिन्छ है। अब यसलाई मानिलिउँ यस्तो गरेर यसमा चाहिँ निष्कर्ष लेख्न पर्दाखेरि के भन्न सकियो भनेदेखि सुशासनका लागि पारदर्शिता र सूचनाको हक अनिवार्य पूर्व शर्त हुन्, एउटा यस्तो ठोस स्टेटमेन्ट लेखियो होइन। अनि त्यसपछि गएर थोरै चाहिँ के लेख्नु पर्यो त भन्दाखेरि संवैधानिक तथा कानुनी प्रबन्ध संवैधानिक यस सम्बन्धमा थोरै चाहिँ यस सम्बन्धमा गरिएका संवैधानिक तथा कानुनी प्रबन्ध पर्याप्त भए पनि तिनको कार्यान्वयन पक्षमा विशेष ध्यान दिन सके मात्र नेपालमा सूचनाको हक र पारदर्शिता मार्फत सुशासन कायम गर्न सकिन्छ हैन। यसरी यस सम्बन्धमा गरिएका संवैधानिक तथा कानुनी व्यवस्थामाथि हामीले लेख्यौँ, ती पर्याप्त भए पनि हाम्रोमा कार्यान्वयन चाहिँ कमजोर छ है भनेको भएर तिनको कार्यान्वयन पक्षमा विशेष ध्यान दिन सके मात्र सूचनाको हक र पारदर्शिता मार्फत, अथवा यो पुरै लेख्न पनि पर्दैन, नेपालमा पनि स्वतः बुझिहालिन्छ, कार्यान्वयन पक्षमा ध्यान दिन सके मार्फत यस मार्फत यस के अरे सके मात्र यस मार्फत भन्ने पनि भयो, यस मार्फत सुशासन कायम गर्न सकिन्छ भनेर यति लेख्यो भनेदेखि पुग्छ हैन। यस सम्बन्धमा गरिएका संवैधानिक तथा कानुनी प्रबन्ध पर्याप्त भए पनि तिनको कार्यान्वयन पक्षमा विशेष ध्यान दिन सके मात्रै यस मार्फत सुशासन कायम गर्न सकिन्छ अथवा सुशासन प्रवर्धन गर्न सकिन्छ भनौँ न, किन कायम गर्न भन्न पर्यो हैन, प्रवर्धन गर्न सकिन्छ भनेर यति कन्क्लुजन यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। अब यसमा पनि के बुझ्नुभयो त तपाईँहरूले भन्दा पहिलो पार्ट जसले पनि लेख्छ यसमा पनि अलिकति यो तल सुशासन ऐन अनुगमन मूल्याङ्कन ऐन लेख्दैन कि भन्ने हो। अनि दोस्रो पार्ट चाहिँ it's little bit tricky, तर कम्प्यारेटिभली माथिल्लो भन्दा सजिलो छ हैन। यसमा सूचनाको हकले कसरी सुशासन प्रवर्धन गर्न मद्दत गर्छ अनि त्यसपछि गएर यो पारदर्शिताले कसरी सुशासन कायम गर्न मद्दत गर्छ भनेर यसरी पोइन्टमा लेख्ने हो। दोहोरिए दोहोरिए जस्तो लाग्छ, सकेसम्म नदोहोऱ्याउने। सूचनाको हकले नागरिकको सूचनामाथि पहुँच बढाउँछ, जसले नागरिकको शासनमा अर्थपूर्ण सहभागिता सम्भव हुन्छ। अनि यो किन भन्दा यो तिनवटा माथि डिफिनेसन लेखेन भने फेरि बाँधिँदैन, सहभागिता, पारदर्शिता, उत्तरदायित्व र पूर्वानुमेयता हैन। त्यही कुरालाई पुष्टि मात्रै गर्ने। सूचनामाथिको पहुँचबाट नागरिकले खबरदारी गर्ने, दबाब र पैरवी गर्ने, प्रश्न गर्ने क्षमता वृद्धि हुन्छ, जसले गर्दा शासनमा उत्तरदायित्व कायम हुन्छ। त्यो पनि म छुटेछ हैन। अनि सूचनाको हक सुनिश्चित गर्नाले चाहिँ सरकारका काम कारबाहीबारे नागरिकले जानकारी पाउने हुँदा पारदर्शी शासन चाहिँ सम्भव हुन्छ हैन। अब यसमा दर्शी लेख्दा यस्तो हो। अनि यो चाहिँ सहभागितामूलक, पारदर्शी र उत्तरदायी कार्यशैलीले चाहिँ शासनको पूर्वानुमेयता र विधि पालनामा अथवा विधिको शासन कायम गर्नमा मद्दत गर्छ। त्यस्तै गरी पारदर्शिताले नागरिकलाई सरकारका काम कारबाही बारेको जानकारी प्राप्त हुन्छ, जसले गर्दा उनीहरूको शासकीय क्रियाकलापमा सहभागिता वृद्धि हुन्छ हैन। वृद्धि हुने हुन्छ पनि परेन, वृद्धि हुन्छ मात्रै लेखे भयो। अनि सहभागिता र चाहिँ रसो हुन्छ है। सहभागिता र सूचनामाथिको पहुँचले सरकारमाथि नागरिकको निगरानी बढेर सार्वजनिक उत्तरदायित्व कायम गर्न मद्दत पुग्छ। अब नागरिक सहभागिता, सूचनामाथिको पहुँच र उत्तरदायित्वबाट चाहिँ अन्ततः सरकारको पूर्वानुमेयता अभिवृद्धि हुन्छ। त्यसैले सूचनाको हक र पारदर्शिता दुवैले सुशासन कायम गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन् भनेर यति लेख्ने। अनि सारमा, अन्त्यमा, निष्कर्षमा, निचोडमा भनेर यसरी चाहिँ लेख्न सकिन्छ है। अब यो ढङ्गले लेख्ने हो। तपाईहरुलाई मैले चाहिँ आज अब यति नै गर्छु, यो पनि तपाईहरुलाई पठाउँला म, अहिले त यो जरुरी छैन। तपाईहरुले यो प्रश्नको भोलि चाहिँ लेखेर हेर्नुहोस् न त। जस्तो अब यो तेस्रो नम्बरमा बहुस्तरीय शासनको अवधारणा प्रष्ट पार्नुहोस् र वर्तमान सन्दर्भमा बहुस्तरीय शासनको अवधारणाको औचित्यबारे चर्चा गर्दै संयुक्त राष्ट्रसङ्घ ठुला शक्ति राष्ट्रहरूद्वारा सञ्चालित अन्तर्राष्ट्रिय सरकार हो भन्ने भनाइ पुष्टि गर्नुहोस्। हेर्नुहोस् है, अब 2 नम्बर मात्रै बहुस्तरीय शासनको डेफिनेसन हो, 4 नम्बर चाहिँ बहुस्तरीय शासनको औचित्य हो, वर्तमान सन्दर्भ भइहाल्यो। 4 नम्बर चाहिँ संयुक्त राष्ट्रसङ्घ, यो अन्तर्राष्ट्रिय सरकारका रूपमा संयुक्त राष्ट्रसङ्घ। यसको मैले टाइटल बनाइदिइहाल्छु तपाईँहरूलाई है, अब सिक्दै जाने हो तपाईँले, यहाँ मैले बनाइदिएर सधैँ त त्यो हुँदैन। तपाईँले चाहिँ यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्रश्न नम्बर 3 को उत्तर भन्न पर्यो हैन। यसको तल चाहिँ केही लेख्नु परेन, सिधै बहुस्तरीय शासन लेख्ने, त्यसलाई परिभाषित गर्ने। त्यसको तल चाहिँ के भनेको छ त भन्दा बहुस्तरीय शासनको औचित्य कि महत्त्व के भनेको छ, बहुस्तरीय शासनको अवधारणाको औचित्य हैन, बहुस्तरीय शासनको औचित्य, बहुस्तरीय शासन अवधारणाको भनौँ न, अवधारणाको औचित्य अर्को टाइटल भयो हैन, अर्को टाइटल। त्यसपछि गएर यो चाहिँ अन्तर्राष्ट्रिय सरकारका रूपमा संयुक्त राष्ट्र सङ्घ, यही हो तपाईँको तिनटा। अनि त्यसपछि लास्टमा चाहिँ निचोडमा सबैमा यो फरक फरक होस् भनेर यो निचोड निष्कर्ष यी कुराहरू चाहिँ यसरी लेख्नुहोस् है भन्न खोजे मात्रै हो मैले है। यतिमा लेख्ने हो तपाईँको उत्तर। यो लेखे बापत यो 2 नम्बरको हो, यो 4 नम्बरको हो, यो 4 नम्बरको हो हैन, निचोडको अङ्क हुँदैन। यसलाई तपाईँहरूले सबैले 16 मिनेटमा लेख्नु होला है, 16 मिनेटमा लेख्नु होला। 350 300 भन्दा बढी शब्द नहुने गरी त्यो कति सक्नुहुन्छ 16 मिनेटमा हैन। यो हिसाबले भोलि म एक दुईजनाको सुन्छु अनि त्यसपछि सुरु गरौँला अरू प्रश्नहरू, अथवा तपाईँहरूले मलाई लेटेस्ट प्रश्नहरू पनि पठाउनु होला है। त्यो पठाउनलाई चाहिँ म तपाईँहरूलाई के दिन्छु भने फेरि अब नम्बर दियो भने तपाईँहरूलाई हुँदैन, एउटा इमेल दिन्छु र त्यो इमेलमा के के अरू कुराहरू मैले रेस्पोन्स गर्न भ्याउँदिनँ है। यसैमा पठाउनु होला। यो पठायो भनेदेखि चाहिँ कुनै अप्ठ्यारो, तर त मलाई एउटा क्वेसन लेखेर होइन कि त्यो सालको क्वेसनको सेटै यो स्क्यान गरेर फोटो खिचेर पठाउनु भयो, अलिक बुझिने गरेर राम्रोसँग तपाईँहरूलाई यहाँ डिस्प्ले गर्न मिल्ने गरिकन पठाउनु होला। ल आज यति नै गरौँ। अब यो तपाईँहरूको सबै च्याटको जवाफ अनि यहाँ अरू गर्न यहीँ पठाउनु भएको छ क्वेसनहरू, ठिक छ, यही पनि भइहाल्यो। पठाउनु मैले यिनीहरूलाई कहिलेको 80/12 को एउटा पठाउनु भएको रहेछ, यसलाई सेभ गरेर राखिहाल्छु, ठिक छ, यही च्याट ग्रुपमै पठाउँदै पनि हुन्छ है। डेस्कटपमा मैले सेभ गरेँ।